रविलाई देख्छु होइन पार्टी अध्यक्ष, तर रवि सबैभन्दा तल हुन्, रविभन्दा माथि स्वर्णिम वाग्ले छन्। बुझ्नुहोस् यो कुरा है, रविभन्दा माथि स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेभन्दा माथि सुदन गुरुङ, सुदन गुरुङभन्दा माथि बालेन्द्र शाह।
होइन, सुन्नु न, तपाईँले खालि मनगढन्ते कुरा गरिराख्नु भएको छ कि।
हजुर
यो राजसभा पार्टीको अध्यक्ष को, सभापति को, राजसभा पार्टीको सभापति को?
मनबाट सुन को त के तपाईँलाई थाहा छैन?
रवि लामिछाने होइन सभापति।
तर मैले सुरुमै भने रासोपा
यस्तो कुरा नगर्नु न तपाईँ, यस्तो यस्तो फाल्टु कुरा गर्नुहुन्छ तपाईँ।
सभापति भनेको सुन्न, सभापति भने पार्टीको सभापति हो, देशको सभापति होइन क्या।
यो फाल्टु कुरा।
मैले देश चलाउने कुरा गर्दैछु, एउटा पार्टीले देश चलाउँदैन क्या। तपाईँ कुरा बुझ्नु न, मैले फाल्टु कुरा गरेको होइन, एउटा पार्टीले देश चलाउँदैन, यो कुरा तपाईँले बुझ्नुहोस् है। एउटा पार्टीले देश चलाउँदैन, एउटा पार्टीले दुईवटा पार्टीले देश चलाउनु खोज्दा त हेलिकप्टर चढेर भागे, कुटाइ खाएर भागे। त्यसो भएपछि एउटा पार्टीले देश चलाउँदैन। उहाँ एउटा पार्टीको प्रमुख तपाईँले अध्यक्ष हो, तर मैले हेरेको सेयर बजारको मूल्यमा त्यहाँ चाहिँ यसरी देखेँ
तर कतिपयले त बालेनभन्दा पनि शक्तिशाली सुदन गुरुङ भन्छन् नि भन्ने मान्छेले।
होइन। त्यो तपाईँले फेरि तर त्यसमा चाहिँ के हुन्छ भने नि, बक्सिङ खेल्नेहरू हुन्छ नि कहिलेकाहीँ, एउटा कलामा चाहिँ ऊ सिप हुन्छ उसको बढी, अर्को कलामा अर्को सिप बढी हुन्छ। त्यसले कला कला अनुसारको सिप फरक फरक हुन्छ। तपाईँले सुदन गुरुङको कलाको सिप हेर्नुभयो भने विपद व्यवस्थापनको धेरै काम गरेका छन्, त्यो अनुभव उनीसँग जति छ त्यति बालेनसँग छैन। बालेनले सिंहदरबार जलाइदिन्छु पनि भन्न भ्याए, तर बिचरा सुदन गुरुङले के गर्यो भन्दाखेरि तपाईँले हेर्नु भने जहिले पनि विपद व्यवस्थापन गर्ने म पानी बाँड्न मात्रै आएको भने नि त, तपाईँ थाहा छ नि त्यहाँनिर पनि होइन, घटना सुन्नुभयो भने। त्यसैले के छ भनेदेखि सुदन गुरुङको अलिकति हेर्दाखेरि उहाँलाई हामी नेपाल चलाउँदाखेरिको जुन संस्थाहरूले सहयोग गरेको थियो त्यो संस्थाहरूको सँगको रिलेसनबाट कुनै काम गराउनु पऱ्यो भने सुदन गुरुङलाई प्रयोग गर्दा भयो। तर जसले बालेन शाहलाई प्रधानमन्त्री बन्नलाई अवसरहरू दियो उनीहरूसँग सहयोग लिनुपर्ने हो भने बालेन शाहलाई प्रयोग गर्नु पर्यो। त्यसैले गुण फरक फरक छ। सत्ता चलाउन के गर्नुपर्छ? साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। त्यसैले हामीले के विचार गरौँ भनेदेखि तपाईँले भन्नु मन गढन्ते, हुन त मनमै कुरा उठ्ने त हो सबै कुरा। बालेनले मन गढन्ते कुरा गरेर सिंहदरबार जलाइदिन्छु भनेको थिएँ, कति वर्ष पछाडि पुरा भयो, डेट सेट निकालेर हेर्नु त। अनि त्यतिखेर उसलाई कसरी त्यो कुरा थाहा थियो भन्ने कुरा सोच्नुहोस् त एकपल्ट। त्यसो भएपछि उसले मन गढन्ते कुरा गरे, मैले त त्यसलाई भनेको थिएँ यो त उनको चाहिँ आन्दोलन हो, साहित्यिक आन्दोलन हो त्यो भन्यो भने, किन लेखेर गरेका छन् साहित्यिक आन्दोलन भने त्यतिखेर। तर त्यो चाहिँ कर्ममै देखियो, गरेको देखियो, कसैले गरे। अब यसो भइसकेपछि के हुन्छ भने कहिलेकाहीँ कसैको विलक्षण शक्ति हुन्छ क्या। हामी अलि आध्यात्मिक मानिस पनि हौँ, आध्यात्मिक मानिस हुँदा कहिलेकाहीँ के हुन्छ भने अध्यात्मले अथवा त्यो कसले फेभर गरेको काम पनि हुन्छ। बिचरा रवि लामिछानेलाई त्यो फेभर गरिरहेको छैन। त्यसैले यसो म त के भन्छ यसो झारफुक गर्नु, चिना चिना देखाउनु, यसो कहिले हुन्छ प्रधानमन्त्री भन्नु, त्यसअनुसार जानु। यहाँ त अहिले त एआईले भन्छ, उसले भन्छ, तर उसले देखाएको होला नि। अब त कुरा आयो भने रवि लामिछानेले प्रधानमन्त्री कहिले हुन्छ भने जुन दिन झोक चल्छ बालेन्द्रलाई, है चाहिएन मलाई भनेर राजीनामा दिन्छ, त्यसबाट चाहिँ हुन्छन्। तर उसलाई झोक चल्नुपर्छ, चाहिएन मलाई भनेर राजीनामा दिनुपर्छ, अनि मात्रै हुन्छन्। जबसम्म बालेनले म प्रधानमन्त्री पद छोड्दिनँ भन्छन् तबसम्म रवि प्रधानमन्त्री हुन।
होइन, रवि लामिछाने कसरी बिचरा भयो? जस्तो अहिले उहाँले त गाई नपालिकनै दुध खान पाउनु भएको छ नि होइन? जस्तो संसदीय दलको नेतालाई एकैछिनमा हटाउन सक्छन्, पार्टीको सभापति छन् होइन? अनि त्यसपछि उहाँले चाह्यो भने जुनसुकै मन्त्रीलाई पनि फिर्ता बोलाउन सक्छन् भनेपछि उहाँ त कसरी बिचरा हुनुभयो भने उहाँको हातमा छ नि सम्पूर्ण शक्ति त अहिले।
त्यही त उहाँले एउटा म दुई सुन्न, रासोपा पार्टीले निर्णय गरेर दुईवटा मन्त्री हटाएकै हो।
तपाईँहरू पार्टी फुटाउन, राष्ट्रसभा फुटाउँछ र त्यसपछि चाहिँ फुटाउन सकिन्छ है भन्ने लाग्यो हो कि जस्तो लाग्छ।
एउटा मन्त्री हटाएको हटायो भए बालेनको ग्रुपको थियो, अर्को मन्त्री कुन ग्रुप हो कुन थाहै पाएन, पछि ल्याएर राख्नु पऱ्यो। यस मैले के भन्छ नि, सुदन गुरुङले त्यो हुन्छ नि विराट स्वरूप देखाइदिइसकेपछि नमस्कार भनेर फेरि गृहमन्त्री ल्याइदिएको मात्रै रविले, नत्र रविको पार्टीले निर्णय गरेर हटाएको। तर उसको विराट स्वरूप देखिसकेपछि नसक्ने रहेछ भनेर, भूकम्प आउने रहेछ भनेर उसले चाहिँ ल्याएर राखे। त्यस्तै खै त त्यही त तपाईँ छानबिन रिपोर्ट हेर्नुभयो, प्रतिवेदन हेर्नुभयो, कसरी होइन?
छानबिन गरायो भने छानबिन समिति बनाएर उहाँलाई निर्दोष साबित गरायो नि। समिति समुदाय रिपोर्ट कति हेर्नुभयो? जस्तो जनार्दन शर्माको रिपोर्ट कहिले हेर्नु भएको छैन, उहाँ त अर्थमन्त्रीले फर्किनु भएको छ।
सुन्नु, तपाईँले प्रतिवेदन सार्वजनिक भएको छ? तपाईँ अघि त्यत्रो कुरा गर्दै हुन्छ, त्यहाँभित्र यस्तो भयो उस्तो भयो, अरू ठाउँमा चाहिँ प्रतिवेदन माग्ने, त्यो चाहिँ तपाईँ प्रतिवेदन नमाग्ने त्यो होइन। त्यो प्रतिवेदन रविले माग्नुभयो, किन रविले कारवाही गर्यो। रविले तर सुदन गुरुङको विराट स्वरूप देखे, रवि थर्र भएको मात्रै हुने, हेर्नु एकदम रियली कुरा यही हो। र अझ तपाईँले मैले के भन्छु भनेदेखि बालेन्द्र शाहको पनि विराट स्वरूप कुन दिन देख्छन्, त्यस पछाडि त।
होइन।
ए हस् हस्।
भनेपछि तपाईँले
रवि लामिछाने कति उदार नेता हुनुहुँदो रहेछ त, हिजो भन्नुभयो त किस्तीमा आएको प्रधानमन्त्री नमस्कार गरेको हुँ भन्नुभयो।
हजुर,
अनि तपाईँ भन्नुहुन्छ
उसले बनाएको भनेर यस्तो हो क्या। तपाईँले कुरा बुझ्नुहोस् न, तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि प्रधानमन्त्रीको अनुहार कसको देखाइयो त? एकपल्ट तपाईँ थाहा छ कृष्णप्रसाद भट्टराईको अनुहार प्रधानमन्त्रीको देखाएर बहुमत ल्याएर केही दिन प्रधानमन्त्री बनाएर गिरिजाबाबुले फेरि तँलाई म अविश्वास प्रस्ताव ल्याउँछु भनिसकेपछि उसले रुएर राजीनामा दिएपछि गिरिजाबाबु हँसे। अब गिरिजाबाबु प्रवृत्ति ल्याउन दिन्छ नि त जेनजीले भन्ने खोजेको मैले क्या। त्यतिखेर गिरिजाबाबु थिए, त्यतिखेर त्यस्तै नेताहरू थिए, तर जेनजी धेरै जेनजीहरू त्यहाँ सांसद छन्, जसले गर्दाखेरि जुन जुन जनताको म्यान्डेट जसको लागि प्रधानमन्त्री भनेर आएको छ त्यसलाईबाट हटाउन खोज्यो भने त्यहाँ विद्रोह हुन्छ।
तर उहाँले किन त्यसो भन्नुभयो त किस्तीमा आएको प्रधानमन्त्रीलाई नमस्कार गरेको हुँ भनेर?
पहिले भन्नुभयो उहाँले किस्तीमा प्रधानमन्त्री पद किस्तीमा आउँछ।
त्यसै भन्नुभयो।
अनि एग्रिमेन्ट गर्ने बेला के गर्नुभयो त्यहाँनिर बिचमा स्वर्णिम अग्लेर राखेर अनि प्रधानमन्त्रीमा र के अरे बालेन्द्र शाह भन्ने एग्रिमेन्ट गरेर साइन गर्ने मैले गरेको हो, तपाईँले गरेको हो? उसले साइन गरेको छन्, त्यही किस्तीमै साइन गरेर तपाईँलाई प्रधानमन्त्री बनिदिएको छन्। उसले किस्तीमा आएको भनेर कसरी पाउँछन्? तपाईँहरू त भुल भुलैयामा हुन्छ। उनलाई गफ गर्न चातुर छन्। त्यो कुरौटेहरूको देश हो यो। कुरौटेहरू महाकुरौटेहरूमध्ये एउटा महाकुरौटे चाहिँ रवि लामिछाने पनि हुन्। आफै साइन गरेर चुनावभन्दा अगाडि प्रधानमन्त्री तपाईँ भनेर लेखेर दिने, अनि अहिले मेरो किस्तीमा आएको थियो भन्नु त
जस्तो नि तपाईँले
होइन, शेरबहादुर देउवाले प्रस्ताव राख्दा नि प्रधानमन्त्री नभए हो नि त रवि लामिछाने। पदकै लागि धेरै लोलुपता देखाउँदा
होइन, त्यो पदको लागि होइन, भोटको लागि मैले गरेको भने पहिले अस्ति भाषण गरिसकेँ मैले। अस्ति चाहिँ म एउटा कार्यक्रममा भाषण गरेँ, त्यो चाहिँ मैले भोटको लागि गरेको थिएँ भने भाषणै गरिसकेँ। कुरा त फुत्त फुत्त निक्लिन्छ त। तपाईँले सबै कुरा यसो के विचार गर्नुहोस् भनेदेखि यो फागुन 21 गतेको चुनावमा रासोपाले सबैले कोही पनि 100% सबैले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेको हो कि होइन? कि तपाईँमध्ये कोही हुनुहुन्थ्यो बनाउनु हुँदैन भनेर भन्नुहोस्? छैन भनेदेखि उसले पनि भनेको थियो महाधिवेशन होस् कि जे होस् उसलाई प्रधानमन्त्री बनाउँछु भनिसकेपछि अनि जनताले पत्याएर दिएको भोटलाई अहिले तपाईँले जनतामाथि गद्दार गर्न पाउनुहुन्छ भन्ने मेरो मात्रै तर्क हो है त। ल ल धन्यवाद।
एउटा क्वेसन डाक्टर साहब, एउटा क्वेसन। जस्तै तपाईँले अघि भन्नुभयो कि अब बालेन शाह र रवि लामी, अरे ऊ हर्क साम्पाङ र बालेन शाह मिल्दै हुनुहुन्छ, होइन केही न केही मामला चाहिँ यहाँनिर ऊ हुन्छ छ होइन भने मिल्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
होइन, मिल्नु भनेको छैन, मिल हो
अब अहिले हर्क साम्पाङलाई त यस्तो भएको छ कि बालेन शाह रवि लामी, बालेन शाह प्रधानमन्त्री हुनु भनेको देश चाहिँ सिद्धाउने जस्तै गरेर बालेन शाहलाई होइन अब रवि लामिछानेज्यू चाँडोभन्दा चाँडो तपाईँले चाहिँ यो देश सम्हाल्नुपर्छ भनिराख्नु भएको अवस्था छ र बालेन शाहको त राजीनामै माग्नु भएको छ।
हो, त्यही त। एक दिन सुन्नुहोस्, सुन्नु, तपाईँलाई बताइदिन्छु। त्यो राजीनामा मागिसकेपछि एकपल्ट संसद भवन तपाईँ यस्तै पत्रकारसँग कुरा गर्दाखेरि धेरै झगडा भएको नभन्नुहुन्छ, एउटा विषयमा गरेको एक दिन सँगै बसेर कफी खाइदियो ल अनि थाहा पाउनुहुन्छ भनेर उसरी भनेको छन्। फेरि हर्क साम्पाङले एक दिन सँगै बालेनसँग बसेर कफी खाइदिउँला अनि तपाईँहरूको चित्त बुझ्छ होइन भनेर भनी पनि दिएका छन्। त्यसले गर्दा विषयमा उनी झगडा गर्छन्, तर देश बचाउने मामलामा, भ्रष्टाचारीलाई कारवाही गर्ने मामलामा उनी जुनसुकै अवस्था भए पनि बालेन शाहलाई सहयोग गर्न तयार हुन्छन्, हुनुपर्छ। किनभने उनलाई भोट दिने मान्छेहरूले पनि भ्रष्टाचारलाई कारवाही गर भनेर दिएको हो। उनलाई भोट दिने श्रम सदस्यलाई भोट दिने मान्छेहरूले भ्रष्टाचारलाई कारवाही मात्रै होइन, राष्ट्र बचाऊ भनेर पनि भोट दिएको हो। त्यसैले त्यो दुईवटा मामलामा दुईजना मिल्नुपर्छ भने सबै कुरा मिल्नुपर्छ।
जस्तो तपाईँले यो बिचमा अन्तमा जसरी जसलाई जसले प्रयोग बाह्य शक्तिले प्रयोग गरिरहेछन् या बालेन या सुदन, उनीहरूले समय समयमा आफ्नो शक्ति प्रदर्शन गरिरहेछन् भन्नुभयो होइन, तर कुन चाहिँ शक्तिले गरिरहेछ, यो मान्छेले प्रयोग गरिरहेछ भनेर।
हजुर हो, मैले फेरि भनेको छैन बाह्य शक्तिले भनेर तपाईँलाई। बाह्य शक्तिले त प्रयोग गर्न खोज्यो भने के गरे गिरिजाबाबुले? बाह्य शक्तिले प्रयोग गर्यो भने बाह्य शक्तिले प्रयोग गरेर पटक पटक प्रधानमन्त्री भए। लास्टमा के भनेको विराटमा गएर राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनिदिएँ, जसले गर्दा उनलाई राष्ट्रपति बन्न दिएन। तर के भएर नबन्न दिए पनि धेरै पटक प्रधानमन्त्री भइहाले होइन। तर उनले भने मलाई केही गर्न खोज्यो भने जब सबै कुरा दिने, मिल्ने, दाजुभाइको रिलेसन राख्ने, तर देशै कोल्याप्स गर्नुपर्छ भने कोही भन्न आयो भने खबरदार राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भन्ने कुरामा त्यो सबभन्दा अगाडि कुद्ने मान्छे कोही अमेरिकातिर जान कुदेर फेरि, तर हर्क साम्पाङ र बालेन्द्र चाहिँ खबरदार राष्ट्रियताको मामलामा हामी कोहीसँग झुक्न चाहँदैन भने दुईजना अगाडि बढ्ने नबढ्यो भने मलाई भन्नु होला। जानुभयो प्रधानमन्त्रीको हैसियतले जानुभएको हो कि बालेन्द्र शाह व्यक्तिगत रूपमा जानुभएको हो? प्रश्न त्यहाँ उठ्छ। प्रधानमन्त्रीको रूपमा गएर कुनै गतिविधि गरेको देखिएन। देखेछ भने भन्नुहोस् तपाईँहरूलाई, कुनै गतिविधि प्रधानमन्त्रीको हैसियतले गरेको देखिएन। बरु कसै कसैले खुट्टैमा ढोक्न खोजे, प्रधानमन्त्री भएको सपना देखेको थिएँ, पुरा भयो, त्यसैले तपाईँलाई म दर्शन गर्न चाहन्छु भने। तर उहाँ सरकारी रूपमा अथवा सरकारले प्रधानमन्त्रीको हैसियतले कुनै कार्यक्रम आयोजना गर्ने अथवा कुनै एग्रिमेन्ट गरेको कागज छ भने भन्नुहोस्, छैन। त्यसो भएपछि तपाईँहरूले यो व्यक्तिगत भ्रमण नै भन्नुपर्छ।
अब त्यस पछाडि कुरा आयो व्यक्तिगत भ्रमण हुँदा पनि प्रधानमन्त्री पदको व्यक्ति भएकोले सुरक्षा त ग्यारेन्टी त प्रहरीले सुरक्षा निकायले गर्नै पर्यो, त्यो त सरले अघि नै भनिसक्नुभयो। त्यसै कारणले तर अब यो अगाडि जानकारी दिएको थिएन भन्ने कुरा छ। यसमा चाहिँ म के भन्छु, ठिक गरेको थियो अगाडि जानकारी नदिएर, प्रहरीमाथि पनि उहाँलाई भरोसा छैन त्यही भएर गर्नु भएन, यो भन्न सकिन्छ नि त। किनभनेदेखि प्रहरीले भर्खर ढाँटेको छ उहाँलाई, कहाँ ढाँटेको छ भनेदेखि गोल बजारमा गोली चढेर एउटा विद्यार्थी एउटा मान्छेको मृत्यु भयो, प्रहरीले मैले गोली हानेको भन्दै भनेन भन्दै भनेन, आयोगले आएर प्रहरीले हानेको रहेछ भन्नु पर्यो। प्रहरीले कम्तीमा गृहमन्त्रीलाई भनिदिएको भए अथवा झुम्कामा अथवा सुनसरीमा जुन ऊ भयो त्यसमा 3जना मान्छे मरे पनि त्यसमा प्रहरीले गोली हानेको भन्दै भनेन भन्दै भनेन, त्यो आयोग जुन बनाए आयोगको मान्छेले ल्याएको प्रतिवेदनमा त्यहाँ पनि पो प्रहरीले हानेको रहेछ भन्ने कुरा आयो। अब यति भइसकेपछि प्रहरीले सरकारलाई ढाँट्यो। म चाहिँ प्रधानमन्त्री भएको भए आइजिपीलाई निकालिदिइसक्थेँ, किनभनेदेखि आइजीको कमान्डमा हो नि त, प्रहरी त्यहाँको जो हवलदार अथवा भर्खर भर्ना भएको कमान्ड हुन्छ क्या, त्यसमा त अनुशासन हुन्छ, के हो सत्य कुरा त्यहाँ ल्याउनुपर्छ, त्यो कुरा बाहिर सेयर गर्नु। त्यो सत्य कुरा प्रहरीले गोली हानेको कुरा सत्य कुरा त्यही दिन आउट गरिदिएको भए मुस्लिमहरूको मस्जिदहरू जल्ने थिएन क्या, घरहरू त्यो जल्ने थिएन। यहाँ त के लाग्यो भनेदेखि कसले कसले अँध्यारोमा कसले हान्यो भनेपछि के भयो, मुस्लिम र हिन्दूको त्यहाँ द्वन्द्व सुरु भयो। धन्यवाद त्यो हिन्दू सम्राट सेनाले के गरिदियो भनेदेखि छिटो, मैले अस्ति भर्खर यहाँ एक हप्ता पनि भएको छैन, यहीँ हिन्दू सम्राट सेनाको अध्यक्ष उपाध्यक्ष केन्द्रीय महासचिव सबैसँग यहाँ भेटेँ, 2.5 घन्टा कुरा गरेँ मैले। हेर्नुहोस् के रहेछ त उहाँहरूले भन्छ, यो बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट असफल बनाउनलाई त्यहाँ षड्यन्त्र गरेको देखेँ सर हामीले। त्यसो भए बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा राखिराख्नलाई हामी एक स्टेप पछाडि सरेर हामीले छिटो छिटो वार्ता गरेर कुरा मिलाएको हो। सुदन गुरुङज्यूले जुन कुरा गर्नुभयो गएर फटाफट त्यहाँ गएर यहाँ बालेनजीले हामीले गृहमन्त्री पठाएको छौँ भन्नुभयो, मैत्रीमा अलिकति बोली पनि दिनुभयो। त्यस पछाडि मैत्रीमा बोलिदिइसकेपछि मधेसको मुद्दामा छिटो समाधान गर्न सक्षम हुनुभयो। तर प्रहरीको योगदानले भन्दा पनि व्यक्तिगत रूपमा बालेन्द्रको अनुहार हेरेर त्यहाँको मान्छेले सम्झौता गरेको है यो पनि फेरि। त्यसैले यहाँ पनि प्रहरीमा देखिसकेपछि यहाँ मैले के देखेको छु भनेदेखि धेरै कुरा यहाँ भन्नु हुँदैन, तर प्रहरीको आइजी साहबले गर्न त राम्रो काम गरिरहनु भएकै छ, किन प्रहरी एउटा संस्था हो, नेपाल प्रहरी संस्था हो, त्यसलाई हामीले सबैले रेस्पेक्ट गर्छौँ। संस्थाले राम्रो काम गर्दा गर्दै पनि कतिपय सूचनाहरूमा लापरवाही गरिदिँदाखेरि ठुल्ठुलो घटना हुन्छ। आज तपाईँले त्यही 3 वर्षीय बालिकाको कुरा एउटा भिडियो जुन आउट भयो मलाई घरमा देखाए, यो कसरी प्रहरीले यसो गर्नु दिन्छ भनेर सोधेँ मलाई प्रश्न, मेरो घरको मान्छेले देखाए, किनभनेदेखि घरका मान्छेहरू अस्ति माइती घरमा फाँसी सजाय चाहिँ हुनुपर्छ भनेर जुलुस लाउन आएको थिएँ, मैले नजाउनु भन्दा होइन, कहाँ यो 3 वर्ष बच्चालाई यस्तो गरेर छोड्नुहुन्छ भनेर। यहाँ मात्र माइती घरमा मात्रै होइन, धेरै ठाउँमा माइतीबाट पनि मान्छे आयो, यहाँ माइती घर मात्रै होइन कि माइतीबाट पनि मान्छे आएर जुलुसमा आएका छन् है। यो कुरा तपाईँले मैले सिक्वेन्स मिलाइदिनु मात्रै खोजेको। सिङ्गो अहिले त नेपालमा साँच्चै के भने यसमा सुरक्षा निकायले संवेदनशीलता नलिने हो भने महिलाहरूको आन्दोलन अगाडि बढ्न सक्छ, जसमा तपाईँ हामी जस्तो पुरुषले पनि सहयोग गर्नुपर्छ। त्यसैले यहाँ सरले भन्नुभयो यो के अरे जुन फाँसीको सजाय दिने, मृत्युदण्डको सजाय दिने भारतको इक्जाम्पल डाटा हेर्दाखेरि त्यो प्रयोग गरेको उपयोग भएन अथवा त्योभन्दा बढी फेरि घटना त भइरहेको छ। यहाँ घटना कम गराउनु भन्दा पनि जनताले के चाहन्छन् भन्ने कुरा, हामी त पृथ्वीनारायण शाहलाई मान्ने मान्छे, पृथ्वीनारायण शाहले प्रधानमन्त्री कसलाई बनाउँदा कालु पाण्डे कालु पाण्डे भनेर जनताले भने, विराज बस्नेतलाई बनाएनन् भने जनमतको कदर गरेर निर्णय गर्नुपर्छ सरकारले। अर्काको देशको डाटा हेरेर भन्दा पनि जनताले के मागिरहेको छ त्यो दिने हो। राजा वीरेन्द्रले पनि जन्म सङ्ग्रह दिएको, जनताले मागेर दिएको, त्यतिखेर जन्म सङ्ग्रह भनेको थियो नि एकपल्ट 37 सालमा बहुदलीय व्यवस्थामा लिने कि सुधारेको पञ्चायती व्यवस्था भने जन्म सङ्ग्रह गरियो। त्यो जन्म सङ्ग्रह मारि मैले भने धेरै कुरामा 63 सालको संविधानमा जन्म सङ्ग्रह गर्न बाँकी छ, गर्न मुख्य मुख्य कुरामा जन्म सङ्ग्रह गर्नु भनेको थियो, त्यो गरेको छैन। यी सबै कुराहरू हेर्दा के देखिन्छ भने जनताको आवाज के हो त त्यो बुझिदिनु पर्यो। यो बेलामा मौका थियो गृहमन्त्रीज्यूलाई, म त गृहमन्त्रीज्यूलाई भन्छु, राति लिएर आउनुभयो आमा बुवालाई यहाँ एग्रिमेन्ट गर्नुभयो 3 बुँदे, 3 बुँदेमा एउटा बुँदा दुईवटा बुँदा त ठिकै छ किनभने संस्कार गर्ने, तर बिचको बुँदा जुन छ कानुन बनाएर कारवाही गर्ने। म त के भन्छु, त्यो कानुन बनाएर मात्रै होइन, त्यहाँ संविधानमा संशोधन गरेर भए पनि गर्ने प्रयास गर्ने कुरा त गर्नुपर्छ नि। यो बेलामा संविधान संशोधन गर्न दिइरहेको छैनन्। दुई तिहाई नपुगेपछि यस्तो हुँदो रहेछ उस्तो हुन्छ, यस्तो कुरामा एउटा कुरामा संविधान संशोधन गर्न दिए भने त्यो प्रचण्डले अथवा केपी ओलीका मान्छेहरूले अथवा गगन थापाका मान्छेहरूले गर्दाखेरि हुँदैन कि भन्ने छ नि रवि लामिछानेलाई अथवा बालेन शाहलाई। अहिलेको अवसर हो, यसमा केही बुँदाहरू सबै ठाउँमा त्यो जन्मकैद होइन अथवा त जन्मकैद छ तर तपाईँले मृत्युदण्ड होइन, केही विषयहरूमा दुई तिनवटा विषयहरूमा केन्द्रित भएर यसमा चाहिँ संविधानमै संशोधन गरेर मृत्युदण्ड राख्ने र जेनजी आन्दोलनले भनेको कार्यकारी प्रधानमन्त्रीको लागि पनि संशोधन गर्ने र रासोपाको घोषणापत्रमा, श्रम संस्कृति पार्टीको घोषणापत्रमा र हिजो मैले भर्खर हिजो अस्ति भेटेको त्यो जुन हिन्दू सम्राट सेनाका पदाधिकारीहरूको कुरा सुन्दाखेरि मैले के पाएँ भनेदेखि स्थानीय निर्वाचन गैर राजनीतिक हुनुपर्छ भन्ने सवालमा यो तिनवटा कुरा मात्रै पनि संविधान संशोधन गर्ने गरी यो सरकार अगाडि बढ्यो भने, यो गर्न सक्यो भने जेनजी पनि केही थामिन्छन्, महिलाहरूले पनि आफूले अधिकार पाएको महसुस गर्छन्। र तपाईँले हेर्नुभयो भने त्यो रासोपाले घोषणापत्रमा जे राख्छ त्यो संशोधन गर्नलाई ऊ अगाडि बढ्छ भन्ने कुरा पनि स्थापित गर्नलाई सजिलो हुन्थ्यो। यो मौसम क्रिएट गर्न सक्नु पर्थ्यो, तर त्यो तिनवटा बुँदामा कानुन अनुसार भन्दा पनि त्यहाँ संविधानमै चेन्ज गरेर पनि भनेको भए यतिखेर महिलाहरूको पक्षमा चिच्याइ चिच्याइ बोलिरहेका प्रचण्डहरू अथवा गगन थापाहरू यिनीहरू पनि त्यहाँ नाकको चालले आउनु पर्थ्यो र संविधानमा संशोधन गर्नको सुरुवात हुन्थ्यो। एकपल्ट हानिसकेपछि के हुन्छ भने नि, तातेको लोहामा फलाममा घन हाने भने बल्ल त्यो साइजमा आउँछ। अहिले तातेको बेला थियो, तर यसलाई उहाँले के सोध्नुभयो, क्षणिक रूपमा यसलाई समाधान गरौँ भनेर सोध्नुभयो। जहिले पनि कुनै पिलो छ भने औषधि बिरामी डक्टरले के भन्छ भने पिलो छ भने माथिबाट टेप मात्रै लगाएर हुँदैन अथवा त्यो घाउ धोएर मात्रै हुँदैन, पिलो नै निकाल्ने काम गर्नुपर्छ। तर सरकारले अस्ति चाहे त्यो मधेसमा गरेको एग्रिमेन्ट होस्, चाहे अहिले पटक पटक त्यो लघुवित्त पीडित अथवा सुकुम्बासीहरूसँग गरेको एग्रिमेन्टहरू होस्, अथवा अहिले भर्खर त्यो बलात्कारपछिको हत्याको केसमा गरेको सबै यसमा चाहिँ पिलो निकाल्ने काम सरकारले गरेन है। तत्काललाई थामथुम गर्ने भने त्यो चाहिँ कसले हो भनेदेखि 2 वर्षको लागि सरुवा भएर कुनै जिल्लामा जाइन्छ अनि त्यो 2 वर्ष जसरी पनि शान्ति सुरक्षा कायम गर्न पायो भनेर टालटुल पार्ने कर्मचारीहरूको नीति मात्रै हो त्यो चाहिँ। यो रासोपा अथवा बालेन्द्र त यो 5 वर्ष, 5 वर्ष, अझै 5 वर्ष अझै यसले अगाडि बढोस् भन्ने चाहना त छ नि सबैलाई। तर त्यो चाहिँ गर्नु भने तपाईँ तत्काल आजको भोलि शान्त गर्नलाई खोज्नुभयो भने अर्को ठाउँमा फेरि घाउ बढ्छ। यो घाउ बल्झिँदै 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 गयो भने त्यसले तपाईँलाई नै कारबाही गर्छ, तपाईँ नै जनताको आँखी हुनुहुन्छ। तपाईँलाई अब आउने निर्वाचन, स्थानीय निर्वाचनमा सुकुम्बासीहरूले त दुःख दिन्छन् दिन्छन् भोट नहालेर, अस्ति सबै सुकुम्बासीले भोट हाले, अब सबै सुकुम्बासीहरू तपाईँको विरोधी भइसकेका छन् गाउँघर बुझ्नुभयो भने। तर अब महिलाहरू पनि यो केसले यदि संविधान संशोधन गरेर तपाईँले म मृत्युदण्ड पनि ल्याउन खोज्छु, प्रयास गर्छु, हामीले गऱ्यौँ भन्ने प्रमाणित गरेर जनतालाई विश्वास गराउन सक्नु भएन भनेदेखि अब आधा आकाश महिला भन्छौँ अथवा नेपालको जनसङ्ख्या त महिला नै बढी छन् जस्तो मलाई लाग्छ। तपाईँ जनसङ्ख्या हेर्नुभयो भने महिलाहरू त घरबाट कुचो लिएर चुलेसी लिएर के लिएर निक्लिनुपर्छ, उनीहरू निक्लिन तयार छन् यो केसमा, यस्तो केस भएपछि अति भयो भनेर। तर के गर्नु, तपाईँले अति भयो भन्नुहुन्छ, भोलिपल्टै पर्सिपल्ट पक्राउ परेको मान्छेहरूलाई आधा प्रहरी आधा पत्रकार भएको व्यक्तिहरू हुन्छ नि, कोही कोही व्यक्तिहरू, अब त्यहाँनिर आधा प्रहरी आधा पत्रकार भएको व्यक्तिले त्यो गरे हो है। त्यो चाहिँ यसो अहिले सोसियल मिडियामा के छ भने अलिकति बढी मैले हेर्छु कहिलेकाहीँ के हुन्छ भने यसलाई त्यहाँ दिनु पायो भने यति पैसा आउँछ भन्ने दिमागबाट एकजना तपाईँले अहिले भन्नुभयो एकजना प्रहरीकोले एकजना साथीलाई दिए, उसले सार्वजनिक गरे, कस्तो गजब कुरा छ। प्रहरीको आफ्नो त्यो फेसबुक भन्नु पैसा दिने खालको थिएन होला, कसको छ त्यसलाई पठाइदिएर त्यहाँबाट अलि इन्कम हुन्छ गरे कि त्यो पनि खोज्नुहुन्छ है तपाईँहरूले फेरि। त्यस्तो हो भने र अघि सरले भन्नुभयो त्यो प्रहरीको, किन सर त प्रहरीको प्रमुख भयो, धेरै ठाउँमा बसेर अनुभव गर्नुभएको छ, त्यो कोठा प्रहरीको होइन भनिसक्नुभयो सरले। अब सरले भनिसकेपछि मैले चाहिँ अब म त प्रहरी कोठामा हुन त चारपल्ट थुना परेको छु, हिरासतमा बसेको छु होइन, त्यसो भएपछि मलाई त हिरासत चाहिँ होइन भन्ने थाहा छ त्यो चाहिँ, किन हिरासत, तर अरू कोठाहरू त मलाई थाहा छैन। अब कुरा के आयो भनेदेखि त्यो प्रहरीको नभए पनि प्रहरीको कमान्डमा, प्रहरीको अधीनमा त्यो कोठा चाहिँ थियो। त्यसको प्रमाणमा के भन्छु भने एकजना त्यहाँ भएका प्रहरीमध्ये अलिकति सिनियर आएर टाउकोमा टक्क हानेर, ए चुप लाग भयो भन्नुभएको छ, अनि त्यो सिरियस भएर चुप लागेको छ भने त्यो कोठा त प्रहरीकै कमान्डमा थियो, नियन्त्रणमा थियो।
अब धेरै नबोल भयो भने भन्नुभएको छ भनेपछि अब त्यही पनि तर उहाँ नबोल भनेर हिँडिसकेपछि त्यहाँ फेरि निक्लेर हिँडेपछि फेरि बोल्नलाई त्यहाँ बस्ने साथीहरू भनेपछि त्यो सिनियर प्रहरीको कुरालाई त्यहाँको जुनियर प्रहरीहरूले पनि जसले फोटो खिच्यो उहाँले त्यसलाई आदेश पालना गर्नु भएन। त्योभन्दा बिचल्ने हामी के देख्ने? उहाँ हाकिम साहबले अथवा ठुलो सिनियरले भनिसक्नुभयो नगरौँ भनेर उहाँले बोलेको कसैले देख्दैन, उहाँहरू त खिचिरहनु भएको छ है, त्यो खिचिरहनु भएको छ। त्यो हेर्दाखेरि अब त्यहाँ क्वेसन सोध्ने क्रममा त पत्रकार पनि भएकोले म के भन्छु भनेदेखि तपाईँहरूले त्यहाँ एउटा कुरा उसले गरेछ, अरू सबै कुरा सरले भनिसक्नुभयो, त्यो तन्ना र डोरी चाहिँ कसले ल्यायो, तैँले ल्याएको भन्दा मैले ल्याएको होइन, त्यो त्यहीँ थियो भनेछ है। तन्ना र डोरी त्यहीँ थियो भने चाहिँ म झसङ्ग भएँ। त्यो घर खाली थियो कति दिनदेखि, तन्ना र डोरी त्यहीँ थियो भने त्यहाँ थाहा थियो भने त्यहाँ पटक पटक अरू बेला पनि त्यो काम त्यहाँ हुन्थ्यो, त्यो पनि हामी गेस गर्न सक्छौँ है। तन्ना त्यहाँ राख्नु मतलब यसो सजिलोको लागि त्यहाँ पहिलेदेखि नै कसैले लगेर राखेको थियो, त्यो त्यहाँ राखेको तिनीहरूलाई थाहा थियो भनेदेखि तिनीहरूको ब्याकग्राउन्ड अझै हेर्नुपर्ने भयो। के त्यो तन्ना त्यही घरको पुरानो थियो कि त्यहाँ कसैले केही दिन अगाडिदेखि लगेर त्यस्तै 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 खुरापात काम गर्नको लागि अथवा ड्रग्स खानको लागि अथवा के हुनसक्छ त्यसको लागि प्रयोग गर्न त्यो राखेको थियो। पत्रकार साथीहरूले चाहिँ त्यसको फलोअप क्वेसन गरेर त्यो तन्ना र त्यो डोरीको पनि कथा अझै थप खोज्नुभयो भने अझै त्यस्तो ठाउँको काली लाग्दो कुराहरू आउन सक्छ। त्यतातिर चाहिँ पनि केन्द्रित हुनुहोस् भन्दै अब म अलिकति बालेन्द्रजीको भ्रमणको कुरा गरौँ। तपाईँहरूले भन्नुभएको थियो युरेनियमको कुरा छ, त्यहाँ एउटा विदेशी नागरिक के अरे भन्ने दूतावासकै एकजना कल्चरको चिफ भन्ने छ है यहाँ, फेरि त्यो अमेरिकन दूतावासमा जानुभएको थियो। अझ के छ भने होइन उहाँले त त्यो हाम्रो त्यहाँको राजा मुस्ताङी राजालाई त घोडामै चढाउनु भएको थियो भन्ने कुरा आयो। म त्यो मुस्ताङी राजाको घरमा म पनि गएको छु, म मुस्ताङ 3 पटक गएको छु हेर्नुहोस् है। म त्यो एरिया घुमेको छु, किन म पत्रकारिता पढाउने दृष्टिकोणले त्यहाँ पटक पटक गएको छु। त्यही पत्रकारहरूसँग भेट्दा भेट्दा त्यहाँको भित्री कुराहरू पनि थाहा पाइन्छ। अब त्यहाँको कल्चर पनि अलिअलि बुझेको छु, तर अब त्यो जुन घोडामा चढाइदिए भन्दाखेरि कतिसम्म भन्न भ्याइयो भने आहा घोडामा चढाए कतै नेपाल टुक्रा टुक्रा हुने हो, त्यो देश त्यता सानो देश उसले बनाइदिने हो कि भन्ने डर पनि भयो नि त हामीलाई। तर म के देख्छु भनेदेखि ग्रेटर नेपालको नक्सा राखेर मेयर हुँदाखेरि बसेका बालेन्द्र शाहसँग कुनै देशले केही लोभ देखाए पनि राष्ट्रियताको मामलामा चाहिँ उसैले कसैसँग सम्झौता गर्दैनन् भन्ने कुरा चाहिँ हामीले बुझिदिनु पर्यो। एउटा कुरा राष्ट्रियताको मामलामा उसैले कसैलाई तपाईँले भन्नुभयो भन्नु होला फेरि, किनभने क्वेसन आउन सक्छ। त्यो भनेको अस्ति संसदमा हामीले पनि केही मिचेका छौँ भने त भारतको भनेर त्यो के हो राष्ट्रियता भन्ने कुरा गर्नुहुन्छ। भर्खर भदौको यो फर्स्ट विकमै इन्डियामा नेपालको टोली र भारतको टोली बिचको सम्झौता भएर एउटा एग्रिमेन्ट भइसक्यो। नेपालको नागरिकहरूको जग्गा उता इन्डियातिर कति छ त्यसको दस्तावेजीकरण गर्ने र इन्डियनहरूको यतातिर कति छ त्यसको दस्तावेजीकरण गर्ने कुरा भइसक्यो। त्यही आशयमा उहाँले त्यो म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ भन्नुभयो नि उहाँले, थाहा छ नि, म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ भन्नुभयो। म के आश गर्छु भने उहाँ मुस्ताङ गइसकेपछि ए म त्यहाँ गएपछि थाहा पाएँ त्यो बाटो साह्रै खराब, प्रत्येक वर्ष खराब हुँदो रहेछ, त्यो बाटो यस्तो राम्रो बनाउनु पऱ्यो कहिले पनि त्यहाँनिर पहिरो नगिरोस्, त्यो थाहा पाएँ भन्नुभयो भने हामी कति खुसी हुन्छौँ, मुस्ताङवासी कति खुसी हुन्छ। किन त्यो जाँदा म जाँदा जहिले पनि त्यहाँ के हुन्छ नि पहिरो गिरिरहेको हुन्थ्यो, डोजर लागिरहेको हुन्थ्यो, जहिले पनि त्यो अप्ठ्यारो भएपछि कहिले त्यो एउटा जुन छ नि तपाईँले भन्नुभयो भने केबल कार बनाउने कुरा गरिरहेछ नि, त्यो केबल कारको भाँडोको साइज हेर्दाखेरि त्यो हाम्रो मनोकामनाको अथवा यहाँको यो हाम्रो छ नि काठमाडौँ भ्यालीभित्रैको चन्द्रागिरीको त्यत्रो नभएर अलिक ठुलो लामो बनाएपछि कतै युरेनियम हाल्नलाई बनाएको हो कि त्यो भन्ने पनि त्यहाँ लाग्यो मलाई शङ्का चाहिँ त्यसरी, किन त्यो त्यत्रो साइज चाहिँ युरेनियम ल्याउनु भने अब युरेनियम कति टन छ भन्ने कुरामै विवाद रहेछ। अब त्यो युरेनियम जस्तै तपाईँले हेर्नुभयो भने मैले के भने उहाँ जानु होला, युरेनियम खानीमा पनि गएर हेर्नु होला, हेरिसकेपछि आफै उत्पादन गर्ने कि बटियामा दिने ठेकामा दिने भन्ने पनि सोच्नु होला, अनि त्यो कुरा संसदमा आएर भन्नु होला भन्ने लाग्यो मलाई। किनभनेदेखि द्रुत मार्ग बनाउने क्रममा विदेशीलाई दिने कुरा धेरै चर्चामा आयो, कतै कमिसनको कुरा आयो, लास्टमा नेपाल सरकारले आफै बनाउँछु भन्यो र नेपाली सेनाले बनाइरहेको छ। त्यसै गरी कतै त्यो युरेनियम पनि होइन संसदमा आएर उहाँले यो त यस्तो कुरा रहेछ, यो हामीले नै पुँजी खर्च गरेर बनाउन सक्ने रहेछौँ, हामी नै उत्पादन गरेर बेच्छु भनिदिनु भयो भने हामी त खुसी हुनु पऱ्यो नि त होइन। हामीले यसरी चाहिँ उहाँलाई पोजिटिभ कुरा भनिदिएर यो कुरामा सोच्नुहोस् बरु, त्यहाँ गएको तपाईँलाई क्वेसन धेरै आउँछ, अब 10 गते दिने भनेको छ नि एन्सर, 10 गते एन्सर दिनलाई त्यो एरियाको विवादका कुराहरू पनि हेरेर तपाईँले राष्ट्रियतालाई र नेपालको खानीहरूलाई उत्पादन गरेर बाहिर बिक्री गरेर पैसा कमाउनको लागि तपाईँ के गर्दै हुन्छ यो सरकारले भन्नको लागि पनि तपाईँ कतै त्यहाँ जानुभएको हो भने त्यसको एन्सर राम्रोसँग तयार पारेर दिनु होला। फेरि जिब्रो चिप्ले जस्तै नहोस्, अस्ति चिप्ले जस्तै नहोस्, त्यो चाहिँ हामीले उहाँलाई भन्नै पर्छ। तर साँच्चै हेर्दाखेरि तर के देख्यो भने हामी के देख्थ्यौँ, अब क्रेज गयो गयो बालेन्द्र शाहको भन्थ्यो, तर त्यहाँ मानिसहरूले जुन किसिमको उहाँलाई व्यवहार गरे, जुन सत्कार गरे, त्यो त गएको रहेनछ। मान्छे त उहाँलाई पर्खेर बसिरहेको रहेछन् होइन। उहाँलाई त एक किसिमले भन्ने हो भने भगवानै मान्ने खालका मान्छे पनि रहेछन् अझै पनि। यो भनेको के हो भनेदेखि उहाँलाई अझै पनि काम गर्न अवसर दिने हो भने अथवा रासोपाले अथवा रवि एन्ड स्वर्णिम वाग्ले कम्पनीले उहाँलाई झुक्क्याउने फसाउने काम नगर्ने हो भने अथवा उहाँ एक्लो नपार्ने हो भने देशमा उहाँले धेरै फड्को मारेर काम गर्न सक्नुहुन्छ। मैले अस्ति भनेको थिएँ एउटा कुरा, रवि लामिछाने के अरे र स्वर्णिम वाग्ले बालेन्द्र शाहलाई थाहा नदिकन कसरी भ्रष्टाचार गर्न पाइन्छ भन्ने कुरा जुक्तिहरूको टेक्निकहरूको सिक्दैछन्, ट्युसन पढ्दैछन् कता कता गएर। अनि मैले के भन्छु नि, बालेन्द्र शाह र हर्क साम्पाङ दुईजना चाहिँ भ्रष्टाचारी चाहिँ होइन है, यिनीहरू दुईजनालाई भ्रष्टाचारी नभएको बालेन्द्र शाह र हर्क साम्पाङ मिल्नुपर्छ भनेर म भन्दैछु। अब त्यो मिल्ने कुन कुन कुरामा मिल्ने भन्ने कुरा आफ्नो आफ्नो उनीहरूले फिक्स गर्लान्, तर हामीलाई भ्रष्टाचारलाई प्रमोट गर्ने नेता चाहिएको छैन, हामीलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नेता चाहिएको छ। हेर्नुहोस् त, अख्तियार दुरुपयोग आयोगको अध्यक्ष के अरे प्रमुखले के भन्नुहुन्छ, सबै पूर्व प्रधानमन्त्रीको रिपोर्ट हाम्रोमा आएको छ। हेर्नुहोस् त कस्तो कुरा छ। तर त्यो पूर्व प्रधान आएको छ भनिसकेपछि एउटा पनि काम गर्न सकिने भनेपछि मैले सकिनँ भने छोड्नु पऱ्यो नि त। त्यसो भए त सकिनँ भने छोड्नु पऱ्यो, आइसकेपछि कि त ल्याएर कारवाहीमा दायरामा ल्याउनु पऱ्यो। उहाँलाई हामी विश्वास गर्छौँ, किन उहाँलाई ज्यान मार्ने धम्की दिँदा पनि उहाँलाई भनौँ न त्यो किलरहरूलाई पैसा दिएको कुरा पनि प्रमाणित भइसक्दा पनि उहाँ थामेर हिम्मत गरेर बस्नुभएको, त्यसको लागि उहाँलाई हामीले धन्यवाद दिनैपर्छ। त्यो चाहिँ फेरि त्यतातिर हेर्ने हो भने केही मान्छेहरूलाई पक्राउ गर, तर राजनीतिक व्यक्तिहरूलाई चाहिँ किन नछोएको, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएकोलाई किन नछोएको? जेनजी आन्दोलनको म्यान्डेट हो पूर्व प्रधानमन्त्रीहरूलाई सबैलाई यदि उनीहरूको छ भने कारवाही गर भन्ने हो। त्यो गर्न सक्नुहुन्न भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तपाईँहरू भन्नुहोस्, सक्नुहुन्न भने प्लिज छोडिदिनुहोस्। एउटा दह्रो मान्छे अहिले यहाँ सर हुनुहुन्छ, उहाँलाई ल्याए पनि भयो, उहाँ कति न्युट्रल हुनुहुन्छ, अहिले भर्खर भनेर जानु के सरलाई होइन। अब त्यस्तो व्यक्तित्वलाई त्यहाँ ल्याएर राख्नुहोस् न, दुधको दुध पानीको पानी भइहाल्छ नि त्यहाँनिर। अब तपाईँ कसैको आशीर्वादमा आउनुभएको छ, जतिसुकै गरे पनि उसको लागि तपाईँ छोड्नुहुन्न, कसैको धर्मपुत्र जस्तो व्यवहार गरे त भएन नि। जनताले मात्रै होइन, प्रत्येक कोणबाट यहाँ मान्छेहरूले तपाईँहरूको हेरेर, त्यसले गर्दाखेरि हाम्रो भ्रष्टाचार न्यूनीकरण भएन भने, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएन भने देश ग्रे लिस्ट मात्रै होइन, देश कोल्याप्स पनि हुनसक्छ है, त्यो पनि विचार गर्नुहोस्। त्यसो गरी हामीले ए यो नेपाल त भ्रष्टाचार गर्नेहरूको उर्वर भूमि हो भन्ने कुरा मलाई मात्रै थाहा छैन, विश्वलाई थाहा छ। को को हो भन्ने कुरा उनीहरूको डाटामा छ। किनभनेदेखि विश्वका धेरै देशहरूले केही नभए पनि चुनाव गरेर चन्दा पनि दिएका छन्। चुनाव गरेर चन्दा दिने ठाउँ देउसी खेले जस्तो गरेर हामीले गए जस्तै चुनाव गरेर उनीहरूले देउसी खेले जस्तै हुन्छ, यो एम्बेसी गयो त्यो एम्बेसी गयो पैसा उठाउने काम गर्छन् भनेर कसैलाई त लुकेको छैन। अथवा कमिसन खाने अहिले आइरहेको छ, त्यही कुरा आइरहेछ। कमिसनहरू अब विदेशकै ब्याङ्कहरूमा राख्न थाले, त्यो खोज्ने कुरा गाह्रो छ। भारतमा खोजियो होइन, अरू देशमा पनि खोजियो, तर नेपालमा चाहिँ किन नखोज्ने त? त्यसतर्फ चाहिँ के छ त भन्दा अर्थमन्त्रीज्यू नै आफै इबी काण्डमा परिसकेपछि अब अर्थमन्त्रीलाई हामी विश्वासै गर्दैनौँ। यो अर्थमन्त्री तुरन्त चेन्ज गर्नुहोस् न भनेको बालेन्द्र शाहको सबभन्दा ठुलो कमजोरी भनेको रवि लामिछाने रहेछन्। किन मैले तँलाई दिएको छु प्रधानमन्त्री पद, त मलाई यसो गर्छ भने मेरो एउटा त्यो त छोड्दैन, अलिअलि आउने कमाउने भाँडो छ, त्यो अर्थमन्त्रीलाई बचाइँदैन हजुर भनेपछि ल मरिखा भनेर अब एकजना कसले भन्थ्यो नि गरिखा भनेर छोडिदिए जस्तो छ। बालेन्द्रजीले यसरी गरिखा, उसलाई पनि छोड्ने, उसलाई पनि छोड्ने, उसलाई पनि छोड्ने हो भने तपाईँलाई जनताले छोड्छन्। बालेन्द्रजीले यो कुरा बुझ्नुपर्छ। अब यति भन्दै अब धेरै कुराहरू जति कुरा गरे पनि सकिँदैन, तर केही प्रश्न छ भने तपाईँहरूले सोध्नुहोस्, म तपाईँहरूको
सभामुखले सदनबाटै रुलिङ गर्नुपर्ने अवस्था आयो, सम्भवतः यो पहिलोचोटि नै होला प्रधानमन्त्रीलाई।
हजुर हो। अब प्रधान म पहिले पहिले मलाई एकजना सोध्नुभयो, सभामुखले त यो रुलिङ गर्नुभन्दा अगाडि एकजना सोध्नु भएको थियो पत्रकारले, अनि सभामुखले त कडा रूपमा आउनु भएको छ नि हिजो आज भन्दाखेरि रुलिङ गर्नुभयो भने त्यो त गरेँ, त्यसो भए कडा होइन भने जुन दिन रुलिङ गरेर बोलाउँछन् त्यो दिन चाहिँ अब यो दबरनाथ ढुङ्गालाई सम्झिने गरी सभामुख भए भन्ने हुन्थ्यो भनेको थियो।
आउनुहुन्छ त्यो पनि 10 गते आउनुहुन्छ कि हुँदैन?
ट्याक्क उहाँले रुलिङ गर्नुभयो, त्यस पछाडि मैले भने ओ अब चाहिँ राम्रो गर्नुभएको छ। तर यो राम्रो, यो हिम्मत तपाईँ व्यक्तिगत रूपमै इनर्जी आएर गर्नुभएको हो भने ठिक हो, तर बालेन्द्रजीलाई प्रधानमन्त्रीबाट हटाउने जुन एउटा शकुनीको चाल चाल्नको लागि रविले खेलेको त्यो भित्र एउटा प्यादा बन्नुभएको नि त्यो गलत हो फेरि है। रविले खेलेको प्यादा बन्नु भएको हो भने त्यो उसलाई हटाएर आफू प्रधानमन्त्री हुन्छ। त्यो यसलाई सबैतिरबाट विरोध भइसक्यो, तपाईँ सभामुख हामीले बनाएको, तपाईँले चाहिँ यसलाई किन टाइट गर्नुहुन्न भनेर कराएर रविले अनि थुर्र भएर आएर त्यो गरेको हो भने फेरि त्यो गलत हो।
जस्तो तपाईँले भनिदिनुहुन्छ रवि लामिछाने बालेन शाहलाई हटाउने तयारीमा छन् या खोज्दैछन्, उनले धेरैचोटि प्रयास गरे, तर उनी सार्वजनिक कार्यक्रममा त हामी एक छौँ, हामी एक ठाउँमा छौँ, धेरै मुख मिठ्याएर बसेका छन्, त्यसो नबस्न भनेर पनि भनिरहनुहुन्छ।
हो यसमा चाहिँ सजिलो एन्सर छ। त्यो कति सजिलो, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। नेताहरूको पनि त्यस्तै हुन्छ, एउटा देखाउने हुन्छ एउटा चपाउने हुन्छ। देखाउने दाँतले त्यो भनिरहेको हुन्छन् उसले, तर त्यो भन्दा भित्र उसको मनले, कोषले, उसका भित्रका सबै कोषहरूले कतिखेर हटाउनु पाए हुन्थ्यो, यो कतिपल्ट यो यस्तै भनिरहनु पर्ने, मलाई के गर्नु, साथीहरूले सहयोग गरेको छैन, अङ्गगढी पुऱ्यायो पुग्दै पुगेको छैन, अङ्गगढी पुऱ्यायो मधेसको घरलाप्पै दिँदैनन्, अब आन्दोलन गराउनु खोज्यो झ्याप्पै रोकिदिइहाल्छ, अब के हो के हो। अब यहाँ के कुरा छ भनेदेखि उनले तपाईँले हेर्नुभयो भने भारत गए, मैले भन्ने भारत गएर आइसकेपछि भारतमा गएर मोदीसँग के भने थाहा छैन, तर कसैले सुनायो मलाई, म त भदौ 24 गते नै प्रधानमन्त्री बनाउन निकालेको थियो नि, तर के गर्नु सेनाले बन्न दिएन, अनि सेनाले अहिले पनि मलाई बन्न दिँदैन भने सेनालाई सम्झाइदिनु पर्यो भनेर सिफारिस गराउन लाउन थालेपछि हालत के हुन्छ। अनिखेर त्यो त हामी मुकुल ढकाललाई सम्झिनु पर्ने हो त्यतिखेर। फेरि उसले भनेको थियो नेपाललाई भुटानी मोडलमा लग्यो भने चाहिँ हामीलाई प्रधानमन्त्री बनाइदिन्छ, 21 सिटै हुँदा पनि बनाइदिनु सक्छ भन्ने कुरा जुन स्वर्णिम वाग्ले मार्फत भनेको त्यो कुरालाई उसले आएर बिचरा महासचिव भइसक्यो मान्छे बरु छोडे है यस्तो कुरा गर्दिनँ भनेर यो हुन्छ नि। यसमा दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, लुटी ल्याउला भने भुटानी शरणार्थी अथवा तपाईँले हेर्नु भने त्यो भुटानी मोडलमा जाने गरी पनि ल्याउला भनेर जब स्वर्णिम वाग्ले भन्यो त्यसमा मुसुक्क हाँस्यो रवि। त्यस पछाडि उसले भन्यो हट्ट पापी छुट्टै बसौला भनेर मुकुल ढकाल छुट्टै बसेको त हुन्। कुरा त्यो हो नि त। अब रियालिटी त्यो हो। हेर्नुहोस् अब तपाईँले त्यसो भएपछि के छ भने रवि लामिछाने हो पत्रकार हुनुहुन्छ, म पनि पत्रकार, केमिस्ट्री त मिल्छ नि त। विदेशमा गएर धेरै हन्डर खाएर आउनुभयो, देशमै के गर्छु भनेर विदेशबाट फर्केको मान्छे धेरै गर्न खोज्छन्, त्यो पनि हो नि त होइन, पोजिटिभ कुरा हो नि त। तर मैले के भने तपाईँ अब भारत जानुभयो, अब चिन पनि जान खोज्नु भएको रहेछ भनेर एकजना एउटा मिडियामा भने चिन जानुभयो भने फेरि भारतले डिटेक्टिभ लगाएर खुट्टादेखि फेरि सुरु गर्छ प्रधानमन्त्री बनाउने कि नबनाउने भनेर। नजानुहोस् भनेको थियो, नजाने भएछन्, खुसी भयो। किन चिन तपाईँ जानुभयो भने तपाईँ फेरि प्रधानमन्त्री बन्ने कुरा 10 वर्ष पछाडि सर्छ, किन यो जियो पोलिटिक्स हो। त्यसैले जियो पोलिटिक्सभित्र तपाईँले त्यहाँबाट नभाग्नु भएको भए नि, जेलबाट नभाग्नु भएको भए तपाईँलाई यति प्रधानमन्त्रीलाई यति हतार गर्छ भन्ने हुँदैन थियो। अब अहिले त तपाईँ त्यो जेलमा हुने मान्छे त प्रधानमन्त्री हुन हौसेर आएको मान्छे, अब अहिले त 183 सिट छ, आफै अध्यक्ष छ, संसद दलको नेतालाई चुटकीमा हटाउने अधिकार लेखे संविधान आफ्नो विधानमा। यस्तो बेलामा पनि मैले नगरे कहिले गर्ने भनेर भित्र उहाँलाई भइरहेको छ द्वन्द्व भन्छ नि हामीहरू। उहाँको शरीरभित्र अहिले दुईवटा द्वन्द्व चलिरहेछ, कति दिनसम्म बालेनलाई पर्खिराख्ने, कहिले म प्रधानमन्त्री हुने, यो द्वन्द्वको शिकार त उहाँ हुनुहुन्छ। अब त्यसको उपचार चाहिँ कसरी हुनसक्छ भन्ने कुरा उहाँलाई थाहा छ। तर
भनेको रवि लामिछानेको हाललाई स्थगित भएको चीन भ्रमणमा बाह्य प्रभाव छ भन्दै हुनुहुन्छ तपाईँ?
हो बाहिरी प्रभाव भन्दा पनि तिमी गयो भने तिमीलाई प्रधानमन्त्रीको लिस्टबाट हटाइन्छ भन्ने कुरा कसैले भन्यो होला उहाँलाई, उहाँ आफ्नै उहाँसँग छ नि त धेरै सल्लाहकारहरू।
कसको छ ठ्याक्कै? कसले भने? भारतले? तपाईँहरूले योले भने भन्नु पऱ्यो नि त, तपाईँहरू जहिले विदेशी षड्यन्त्र।
होइन, मैले उहाँलाई मैले भनिदिएको भनेको उहाँलाई, मैले उहाँलाई भेटेर भनेको होइन, उहाँसँग मैले कहिले भेटेको थिएन, तर मैले टिभी मार्फत नै मैले भनेको थिएँ तपाईँ त्यहाँ जानुभयो भने चाहिँ किन तपाईँ पर्नुहुन्छ, किनभने तपाईँलाई के थाहा छ भने मैले तपाईँलाई हेरेको जसरी झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरिको त्यो भित्रको रेल जुन छ नि गेम प्लान, त्यो सबै कहानी बुझिसकेपछि अब धेरै समय यसमा छैन। तर तपाईँलाई म के भन्छ नि, बालेन्द्रजीको अनुहार हेरेर अहिले लगभग 2/3 आएको हो, त्यो पनि प्रधानमन्त्री 5 वर्षको लागि भनेर। त्यसैले 5 वर्ष बालेन्द्रजीलाई हटाउन खोज्छौ भने बालेन्द्रजी जुन दिन त्यो पार्टीबाट हट्छन् त्यस पछाडि त्यो पार्टी फेरि त्यही 20-21 सिटमा नगयो भने मलाई भन्नुहोस्, त्यही 20-21 सिटमा नगयो भने बालेन्द्रजी छन् त नेपाली सेना पनि उहाँपट्टि छ, रविलाई पनि यसो भने रवि त्यो पार्टीभित्रको अहिले तपाईँले ऱ्याङ्क छुट्याउँछ नि, कहिले काहीँ सेयर हुन्छ नि, तपाईँ सेयर बजार प्रत्येक दिन ऱ्याङ्क तलमाथि गइरहेको हुन्छ। सबैभन्दा हामी के देख्छौँ, रविलाई देख्छौँ होइन पार्टी अध्यक्ष, तर रवि सबैभन्दा तल हुन्, रविभन्दा माथि स्वर्णिम वाग्ले छन्। बुझ्नुहोस् यो कुरा है, रविभन्दा माथि स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेभन्दा माथि सुदन गुरुङ, सुदन गुरुङभन्दा माथि बालेन्द्र शाह।
होइन, सुन न, तपाईँले खालि मनगणन्ते कुरा गरिराख्नु भएको छ कि यो राजसभा पार्टीको अध्यक्ष को, सभापति को, राजसभा पार्टीको सभापति को?
हजुर मनबाट सुन को त के तपाईँलाई थाहा छैन?
रवि लामिछाने होइन, सभापति यस्तो कुरा नगर्नु न तपाईँ, यस्तो फाल्टु कुरा गर्नुहुन्छ तपाईँ।
तर मैले सुरुमै भने रासोपा सभापति भनेको सुन्न, सभापति भनेको पार्टीको सभापति हो, देशको सभापति होइन क्या। मैले देश चलाउने कुरा गर्दैछु, एउटा पार्टीले देश चलाउँदैन क्या। तपाईँ कुरा बुझ्नु न, मैले फाल्टु कुरा गरेको होइन। एउटा पार्टीले देश चलाउँदैन, यो कुरा तपाईँले बुझ्नुहोस् है। एउटा पार्टीले देश चलाउँदैन, एउटा पार्टीले दुईवटा पार्टीले देश चलाउनु खोज्दा त हेलिकप्टर चढेर भागे, कुटाइ खाएर भागे। त्यसो भएपछि एउटा पार्टीले देश चलाउँदैन। उहाँ एउटा पार्टीको प्रमुख तपाईँले अध्यक्ष हो, तर मैले हेरेको सेयर बजारको मूल्यमा त्यहाँ चाहिँ यसरी देखेँ
तर कतिपयले त बालेनभन्दा पनि शक्तिशाली सुदन गुरुङ भन्छन् नि भन्ने अलिकति।
होइन त्यो तपाईँले फेरि। तर त्यसमा चाहिँ के हुन्छ भने नि, बक्सिङ खेल्नेहरू हुन्छ नि कहिलेकाहीँ, एउटा कलामा चाहिँ ऊ सिप हुन्छ उसको बढी, अर्को कलामा अर्को सिप बढी हुन्छ। त्यसले कला कला अनुसारको सिप फरक फरक हुन्छ। तपाईँले सुदन गुरुङको कलाको सिप हेर्नुभयो भने विपद व्यवस्थापनको धेरै काम गरेका छन्, त्यो अनुभव उनीसँग जति छ त्यति बालेनसँग छैन। बालेनले सिंहदरबार जलाइदिन्छु पनि भन्न भ्याए, तर बिचरा सुदन गुरुङले के गर्यो भन्दाखेरि तपाईँले हेर्नु भने जहिले पनि विपद व्यवस्थापन गर्ने म पानी बाँड्न मात्रै आएको भने नि त, तपाईँ थाहा छ नि त्यहाँनिर पनि होइन, घटना सुन्नुभयो भने। त्यसैले के छ भनेदेखि सुदन गुरुङको अलिकति हेर्दाखेरि उहाँलाई हामी नेपाल चलाउँदाखेरिको जुन संस्थाहरूले सहयोग गरेको थियो त्यो संस्थाहरूको सँगको रिलेसनबाट कुनै काम गराउनु पऱ्यो भने सुदन गुरुङलाई प्रयोग गर्दा भयो। तर जसले बालेन शाहलाई प्रधानमन्त्री बन्नलाई अवसरहरू दियो उनीहरूसँग सहयोग लिनुपर्ने हो भने बालेन शाहलाई प्रयोग गर्नु पर्यो। त्यसैले गुण फरक फरक छ। सत्ता चलाउन के गर्नुपर्छ? साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। त्यसैले हामीले के विचार गरौँ भनेदेखि तपाईँले भन्नु मन गढन्ते, हुन त मनमै कुरा उठ्ने त हो सबै कुरा। बालेनले मन गढन्ते कुरा गरेर सिंहदरबार जलाइदिन्छु भनेको थिएँ, कति वर्ष पछाडि पुरा भयो, डेट सेट निकालेर हेर्नु त। अनि त्यतिखेर उसलाई कसरी त्यो कुरा थाहा थियो भन्ने कुरा सोच्नुहोस् त एकपल्ट। त्यसो भएपछि उसले मन गढन्ते कुरा गरे, मैले त त्यसलाई भनेको थिएँ यो त उनको चाहिँ आन्दोलन हो, साहित्यिक आन्दोलन हो त्यो भन्यो भने, किन लेखेर गरेका छन्, साहित्यिक आन्दोलन भने त्यतिखेर। तर त्यो चाहिँ कर्ममै देखियो, गरेको देखियो, कसैले गरे। अब यसो भइसकेपछि के हुन्छ भने कहिलेकाहीँ कसैको विलक्षण शक्ति हुन्छ क्या। हामी अलि आध्यात्मिक मानिस पनि हौँ। आध्यात्मिक मानिस हुँदा कहिलेकाहीँ के हुन्छ भने अध्यात्मले अथवा त्यो कैसले फेभर गरेको काम पनि हुन्छ। बिचरा रवि लामिछानेलाई त्यो फेभर गरिरहेको छैन। त्यसैले यसो म त के भन्छ, यसो झारफुक गर्नु, चिना चिना देखाउनु, यसो कहिले हुन्छ प्रधानमन्त्री भन्नु, त्यसअनुसार जानु। यहाँ त अहिले त एआईले भन्छ, उसले भन्छ, तर उसले देखाएको होला नि। अब त कुरा आयो भने रवि लामिछानेले प्रधानमन्त्री कहिले हुन्छ भने जुन दिन झोक चल्छ बालेन्द्रलाई, है चाहिएन मलाई भनेर राजीनामा दिन्छ, त्यसबाट चाहिँ हुन्छन्। तर उसलाई झोक चल्नुपर्छ, चाहिएन मलाई भनेर राजीनामा दिनुपर्छ, अनि मात्रै हुन्छन्। जबसम्म बालेनले म प्रधानमन्त्री पद छोड्दिनँ भन्छन् तबसम्म रवि प्रधानमन्त्री हुन।
होइन, रवि लामिछाने कसरी बिचरा भयो? जस्तो अहिले उहाँले त गाई नपालिकनै दुध खान पाउनु भएको छ नि होइन, जस्तो संसदीय दलको नेतालाई एकैछिनमा हटाउन सक्छन्, पार्टीको सभापति छन् होइन, अनि त्यसपछि उहाँले चाह्यो भने जुनसुकै मन्त्रीलाई पनि खेता बोलाउन सक्छन् भनेपछि उहाँ त कसरी बिचरा हुनुभयो भने उहाँको हातमा छ नि सम्पूर्ण शक्ति त अहिले।
त्यही त उहाँले एउटा दुई सुन्न, रासोपा पार्टीले निर्णय गरेर दुईवटा मन्त्री हटाएकै हो।
तपाईँहरू पार्टी फुटाउन राष्ट्रमा फुटाउँछ र त्यसपछि चाहिँ फुटाउन पाइन्छ है भन्ने चाहिँ लाग्यो हो कि जस्तो लाग्छ।
एउटा मन्त्री हटाएको हटायो भए बालेनको ग्रुपको थियो, अर्को मन्त्री कुन ग्रुप हो कुन थाहै पाएन, पछि ल्याएर राख्नु पऱ्यो। यस मैले के भन्छ नि, सुदन गुरुङले त्यो हुन्छ नि विराट स्वरूप देखाइदिइसकेपछि नमस्कार भनेर फेरि गृहमन्त्री ल्याइदिएको मात्रै रविले, नत्र रविको पार्टीले निर्णय गरेर हटाएको हो। तर उसको विराट स्वरूप देखिसकेपछि नसक्ने रहेछ भनेर, भूकम्प आउने रहेछ भनेर उसले चाहिँ ल्याएर राखे। त्यस्तै खै त त्यही त तपाईँ छानबिन रिपोर्ट हेर्नुभयो, प्रतिवेदन हेर्नुभयो, कसरी होइन सुन्नु, तपाईँले प्रतिवेदन सार्वजनिक भएको छ?
छानबिन गरायो भने छानबिन समिति बनाएर उहाँलाई निर्दोष साबित गरायो नि। अहिलेसम्मका रिपोर्ट कति हेर्नुभयो? जस्तो जनार्दन शर्माको रिपोर्ट कहिले हेर्नु भएको छैन, उहाँ त अर्थमन्त्री फर्किनु भएको छ।
तपाईँ अघि त्यत्रो कुरा गर्दै हुन्छ, त्यहाँभित्र यस्तो भयो उस्तो भयो, अरू ठाउँमा चाहिँ प्रतिवेदन माग्ने, त्यो चाहिँ तपाईँ प्रतिवेदन नमाग्ने त्यो होइन। त्यो प्रतिवेदन रविले माग्नु भयो, किन रविले कारवाही गर्यो। रविले तर सुदन गुरुङको विराट स्वरूप देखे, रवि थर्र भएको मात्रै हुने। हेर्नु एकदम रियली कुरा यही हो। र अझ तपाईँले मैले के भन्छु भनेदेखि बालेन्द्र शाहको पनि विराट स्वरूप कुन दिन देख्छन्, त्यस पछाडि त
होइन,
भनेपछि तपाईँले
रवि लामिछाने कति उदार नेता हुनुहुँदो रहेछ त। हिजो भन्नुभयो त किस्तीमा आएको प्रधानमन्त्री नमस्कार गरेको हुँ भन्नुभयो, अनि तपाईँ भन्नुहुन्छ।
हजुर उसले बनाएको भनेर यस्तो हो क्या। तपाईँले कुरा बुझ्नुहोस् न, तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि प्रधानमन्त्रीको अनुहार कसको देखाइयो त? एकपल्ट तपाईँ थाहा छ, कृष्णप्रसाद भट्टराईको अनुहार प्रधानमन्त्रीको देखाएर बहुमत ल्याएर केही दिन प्रधानमन्त्री बनाएर गिरिजाबाबुले फेरि तँलाई म अविश्वास प्रस्ताव ल्याउँछु भनिसकेपछि उसले रुएर राजीनामा दिएपछि गिरिजाबाबु हँसे। अब गिरिजाबाबु प्रवृत्ति ल्याउन दिन्छ नि त जेनजीले भन्न खोजेको मैले क्या। त्यतिखेर गिरिजाबाबु थिए, त्यतिखेर त्यस्तै नेताहरू थिए, तर जेनजी धेरै जेनजीहरू त्यहाँ सांसद छन्, जसले गर्दाखेरि जुन जनताको म्यान्डेट जसको लागि प्रधानमन्त्री भनेर आएको छ त्यसलाईबाट हटाउन खोज्यो भने त्यहाँ विद्रोह हुन्छ।
तर उहाँले किन त्यसो भन्नुभयो त, किस्तीमा आएको प्रधानमन्त्रीलाई नमस्कार गरेको हो भनेर
पहिले भन्नुभयो उहाँले किस्तीमा प्रधानमन्त्री पद किस्तीमा आउँछ।
त्यसै भन्नुभयो।
त्यो अनि एग्रिमेन्ट गर्ने बेला के गर्नुभयो त्यहाँनिर बिचमा स्वर्णिम अग्लेर राखेर अनि प्रधानमन्त्रीमा र के अरे बालेन्द्र शाह भन्ने एग्रिमेन्ट गरेर साइन गर्ने मैले गरेको हो, तपाईँले गरेको हो? उसले साइन गरेको छन्, त्यही किस्तीमै साइन गरेर तपाईँलाई प्रधानमन्त्री बनिदिएको छन्, उसले किस्तीमा आएको भनेर कसरी पाउँछन्? तपाईँहरू त भुल भुलैयामा हुन्छ। उनलाई गफ गर्न चातुर छन्। त्यो कुरौटेहरूको देश हो यो। कुरौटेहरू महाकुरौटेहरूमध्ये एउटा महाकुरौटे चाहिँ रवि लामिछाने पनि हुन्। आफै साइन गरेर चुनावभन्दा अगाडि प्रधानमन्त्री तपाईँ भनेर लेखेर दिने, अनि अहिले मेरो किस्तीमा आएको थियो भन्नु त
जस्तो नि तपाईँले
होइन, शेरबहादुर देउवाले प्रस्ताव राख्दा नि प्रधानमन्त्री नभए हो नि त रवि लामिछाने। पदकै लागि धेरै लोलुपता देखाउँदा हुनु
होइन, त्यो पदको लागि होइन, भोटको लागि मैले गरेको भने पहिले अस्ति भाषण गरिसकेँ मैले। अस्ति चाहिँ म एउटा कार्यक्रममा भाषण गरेँ, त्यो चाहिँ मैले भोटको लागि गरेको थिएँ भने भाषणै गरिसकेँ। कुरा त फुत्त फुत्त निक्लिन्छ त। तपाईँले सबै कुरा यसो के विचार गर्नुहोस् भनेदेखि यो फागुन 21 गतेको चुनावमा रासोपाले सबैले कोही पनि 100% सबैले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेको हो कि होइन? कि तपाईँमध्ये कोही हुनुहुन्छ बनाउनु हुँदैन भनेर भन्नुहोस्। छैन भनेदेखि उसले पनि भनेको थियो महाधिवेशन होस् कि जे होस् उसलाई प्रधानमन्त्री बनाउँछु भनिसकेपछि अनि जनताले पत्याएर दिएको भोटलाई अहिले तपाईँले जनतामाथि गद्दार गर्न पाउनुहुन्छ भन्ने मेरो मात्रै तर्क हो है त। ल ल धन्यवाद।
एउटा क्वेसन डाक्टर साहब, एउटा क्वेसन। जस्तै तपाईँले अघि भन्नुभयो कि अब बालेन शाह र रवि लामी अरे ऊ हर्क साम्पाङ र बालेन शाह मिल्दै हुनुहुन्छ, ए होइन केही न केहीमा चाहिँ यहाँनिर ऊ हुन्छ छ होइन भने मिल्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
होइन, मिल्ने भनेको छैन, मिल हो
अब अहिले हर्क साम्पाङलाई त यस्तो भएको छ कि बालेन शाह रवि लामी बालेन शाह प्रधानमन्त्री हुनु भनेको देश चाहिँ सिद्धाउने जस्तै गरेर बालेन शाहलाई होइन अब रवि लामिछानेज्यू चाँडोभन्दा चाँडो तपाईँले चाहिँ यो देश सम्हाल्नुपर्छ भनिराख्नु भएको अवस्था छ र
अब कान्छा भयो एकछिन बोल्न।
हो, त्यही त।
बालेन शाहको त राजीनामै माग्नु भएको छ।
एक दिन सुन्नुहोस्, सुन्नु, तपाईँलाई बताइदिन्छु। त्यो राजीनामा मागिसकेपछि एकपल्ट संसद भवन तपाईँ यस्तै पत्रकारसँग कुरा गर्दाखेरि धेरै झगडा भएको नभन्नुहुन्छ, एउटा विषयमा गरेको, एक दिन सँगै बसेर कफी खाइदियो ल अनि थाहा पाउनुहुन्छ भनेर उसरी भनेको छन्। फेरि हर्क साम्पाङले एक दिन सँगै बालेनसँग बसेर कफी खाइदिउँला अनि तपाईँहरूको चित्त बुझ्छ होइन भनेर भनी पनि दिएका छन्। त्यसले गर्दा विषयमा उनी झगडा गर्छन्, तर देश बचाउने मामलामा, भ्रष्टाचारीलाई कारवाही गर्ने मामलामा उनी जुनसुकै अवस्था भए पनि बालेन शाहलाई सहयोग गर्न तयार हुन्छन्, हुनुपर्छ। किनभने उनलाई भोट दिने मान्छेहरूले पनि भ्रष्टाचारलाई कारवाही गर भनेर दिएको हो। उनलाई भोट दिने श्रम सदस्यलाई भोट दिने मान्छेहरूले भ्रष्टाचारलाई कारवाही मात्रै होइन, राष्ट्र बचाऊ भनेर पनि भोट दिएको हो। त्यसैले त्यो दुईवटा मामलामा दुईजना मिल्नुपर्छ भने सबै कुरा मिल्नुपर्छ।
जस्तो तपाईँले यो बिचमा अन्तमा जसरी जसलाई जसले प्रयोग बाह्य शक्तिले प्रयोग गरिरहेछन् या बालेन या सुदन, उनीहरूले समय समयमा आफ्नो शक्ति प्रदर्शन गरिरहेछन् भन्नुभयो होइन, तर कुन चाहिँ शक्तिले गरिरहेछ, यो मान्छेले प्रयोग गरिरहेछ भनेर।
हजुर हो, मैले फेरि भनेको छैन नि बाह्य शक्तिले भनेर तपाईँलाई। बाह्य शक्तिले त प्रयोग गर्न खोज्यो भने के गरे गिरिजाबाबुले? बाह्य शक्तिले प्रयोग गर्यो भने बाह्य शक्तिले प्रयोग गरेर पटक पटक प्रधानमन्त्री भए। लास्टमा के भनेको विराटमा गएर राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनिदिएँ, जसले गर्दा उनलाई राष्ट्रपति बन्न दिएन। तर के भएर नबन्न दिए पनि धेरै पटक प्रधानमन्त्री भइहाले होइन। तर उसले भने मलाई केही गर्न खोज्यो भने जब सबै कुरा दिने, मिल्ने, दाजुभाइको रिलेसन राख्ने, तर देशै कोल्याप्स गर्नुपर्छ भने कोही भन्न आयो भने खबरदार राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भन्ने कुरामा त्यो सबभन्दा अगाडि कुद्ने मान्छे कोही अमेरिकातिर जान कुदेर फेरि, तर हर्क साम्पाङ र बालेन्द्र चाहिँ खबरदार राष्ट्रियताको मामलामा हामी कोहीसँग झुक्न चाहँदैन भने दुईजना अगाडि बढ्ने नबढ्यो भने मलाई भन्नु होला।